अहिलेको नेपालको संविधानमा नेपालको संविधान 2072 लेखा छ। संविधान सभाका सदस्यहरू हुनुहुन्छ अथवा जो जो व्यक्तित्वहरू हुनुहुन्छ, किन 2072 लेखिएन? यसमा विक्रम सम्वत 2072 लेखेको भए त्यसले हिन्दू राष्ट्रको पहिचान दिन्थ्यो। यसैले हामीले 47को संविधानभन्दा अगाडि विक्रम सम्वत पनि लेखौँ, त्यो हाम्रो पहिचान। अहिले नेपाली काङ्ग्रेसका शीर्षस्थ व्यक्तित्वहरू जे जे हुनुहुन्छ, अहिले तपाईँहरू पार्टीको घरमा जहाँ बैठक बस्नुहुन्छ त्यो घरको नाउँ के हो? त्यो बीपी स्मृति भवन हो, यदि म गलत छैन भने। र नेपाली काङ्ग्रेसका आदर्श पुरुष बीपी कोइराला, गणेशमान र कृष्ण प्रसाद भट्टराई कहिले काङ्ग्रेस भएर तपाईँहरू उहाँलाई आदर गर्नुहुन्छ? तपाईँहरू कि बीपीलाई गणेशमानलाई छोड्नुहोस् कि होइन भने गणतन्त्रलाई छोड्नुहोस्। नेपाली काङ्ग्रेस कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा भन। अहिले थाहा भएन 62-63 को आन्दोलन गर्ने व्यक्तित्वहरूलाई। यस कारणले गर्दा चाहेर राजा हुने भएको भए त ज्ञानेन्द्रलाई अथवा पृथ्वीनारायण शाहका वंशजलाई किनभने मै राजा हुन्छु भन्थे नि, होइन। यसै कारणले राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। जेन्जीको आन्दोलनमा टिओबी कहाँबाट छिर्यो? तपाईँहरू राज्य सत्तामा बसेका मान्छेले नेपाली जनतालाई जवाफ दिनुहोस्। घाँटीमा राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लगाएर नेपालको स्वतन्त्रता बचाउने त्यो आन्दोलनको बारेमा पनि अघि चन्द्र भण्डारीजीले भन्नुभएको कुरा भूल राजनीतिक स्थिति त्यहाँनिर क्लिक गर्नुहोस् शङ्कर भण्डारीजी। यस कारणले गर्दाखेरि अहिले यो 75-76 जना मान्छे मरेकालाई किन कारवाही गरेन भने मैले बुन्दागत छोटो छोटो भन्न प्रयास गरिरहेको छु। किन कारवाही गरेन? 17,000 मान्छे मारेर राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभामा पुष्पकमल दाहाललाई पहिलो मान्य सदस्य बनाउने राजा ज्ञानेन्द्र हुन् कि होइनन्? अनि त्यही प्रतिनिधि सभा घोषणाको माध्यमद्वारा यो गणतन्त्रमा ल्याउने ती राजनीतिक दलहरू आज शान्ति सम्झौता भएको 20 वर्ष नाग्यो। 17,000 मार्नेलाई त चारचोटि तपाईँहरूले भोट दिएर प्रधानमन्त्री बनाउनु भयो। जम्मा 76 जना मरेका छन्। अब कति नै ठुलो कुरा गर्नुहुन्छ, कहिले गर्नुहुन्छ तपाईँले? अब फेरि संविधानका कुरा गर्दाखेरि यो संविधान यदि म गलत छैन भने तपाईँहरूले फास्ट ट्र्याकबाट संविधान पारित गरे हो। फास्ट ट्र्याक भनेको के? तपाईँहरूले संविधानका प्रत्येक दफा, धारा, बुँदा पढ्नु भएन। अनि मैले बुझेसम्म संसारमा संविधान सभामा राजनीतिक दलको व्हिप लाग्दैन। तपाईँहरूले फास्ट ट्र्याकबाट संविधान पास गर्नु भएपछि संविधान सभाका सदस्यले नै संविधान पढाएका छैनन्। अनि गाई राष्ट्रिय जनावर भनेर लेख्छन्, अनि गाई काट्न पाउनुपर्छ भन्नेहरूलाई जेन्जीको आन्दोलन पछाडि गृहमन्त्री बनाउँछन् अनि आन्दोलन गर्छन्। वाह नेपाली जनता। यस कारणले गर्दाखेरि हामीले अहिले यो संविधान राष्ट्रघाती भनेर म तपाईँहरूलाई प्रमाणित गरिदिन्छु। अहिले राष्ट्रिय गान छ एउटा, समय भनेको छु मैले, राष्ट्रिय गान छ एउटा, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? दिल्लीबाट बनाइदिया हो के टिओबीहरू ल्याएर बनाइदिया? अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौं थुङ्गा भनेको त 100 पत्रिका मात्रै पनि 100 थुङ्गा हुन्छन्।
क्याटुकेका मात्रै पनि 100 थुङ्गा हुन्छन्, मखमलीका मात्रै पनि 100 थुङ्गा हुन्छन्। 4 वर्ण 36 जातको फुलबारी तपाईहरुले प्रतिनिधि सभामा यो संविधानको शपथ ग्रहण गर्दाखेरि 4 जात 36 वर्णको शपथ खानु भएको छ। त्यति मात्रै होइन, सार्वभौम भई फैलिएका मेची महाकाली नेपाली जनता कहिले पराधीन भएका थिए र 62-63 को आन्दोलन पछि मात्रै नेपाली जनता सार्वभौम भए। नेपाली जनताको सार्वभौमिकतामाथि बलात्कार गर्ने यो संविधान होइन। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, मलाई भन्दा बढी तपाईहरुलाई थाहा होला, पूर्वमा टिस्टा पुगेथ्यौँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हामी गीत गाउँथ्यौँ। अहिले तपाईँ सार्वभौम भएर मेची र महाकालीमा थुन्किनु हो कि फैलिनु हो? यो गणतन्त्रको संविधान। वाह! त्यति मात्रै होइन, महाकाली पारीको चाँदनी दोधारा भूमि नेपाल हो कि होइन? नेपाल हो भने तपाईँको राष्ट्रिय गानले महाकाली पारीका भूमि कसरी नेपाली भए? नेपाली हुन् भने तपाईँको यो गान कसरी राष्ट्रिय गान? भ्रष्ट अपराधीहरूले बनाएको यो राज्य व्यवस्था भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। यसै कारणले अहिले अमेरिकामा हिजो अस्ति भर्खर जेडी भान्सले आफ्नो श्रीमती त हिन्दू थिइन्, अनि उहाँले धर्म परिवर्तन गर्नलाई जे जे त्यहाँ जे काम कार्यवाही भयो, धर्म परिवर्तन गरियो भनेर जेडी भान्सले आफ्नो श्रीमतीलाई धर्म परिवर्तनको लागि जे कुरा भन्नुभयो भनेर अमेरिका भरि विरोध छ। जहाँ बाइबल छुएर शपथ ग्रहण गरिन्छ, यो देशमा गीता छुनु हुँदैन है। किनभनेदेखि अहिले हाम्रो राष्ट्रिय झन्डा गीतामा श्रीकृष्णले भन्नुभयो, दुईटा चन्द्र सूर्य शशि सूर्य नेत्रम, मेरा दुईटा आँखा एउटा चन्द्रमा हो एउटा सूर्य हो भन्नुभयो। अहिले हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसार मेरो घर हो। तपाईँको संयुक्त राष्ट्रसङ्घ त कहिले पछि बनाउनु भयो, छोड्नुहोस् न, त्यो लिग अफ नेसन्स कुरै छैन। त्यस कारणले गर्दा अहिले नेपालमा घाम लागेको छ, हामी नेपाल देख्छौँ। मेरो झन्डामा त चन्द्रमा छ नि, अमेरिकामा रात परेको चन्द्रमा लागेको छ, हामी त्यहाँ पनि लेख्छौँ र संसार वसुधैव कुटुम्बकम। त्यही झन्डा डढाएर, त्यही झन्डा ओढेर देशको न्यायालय लडाउने अनि अपराधीहरूको पृष्ठभूमिमा जेन्जीको नाममा भएको आन्दोलन, जेन्जीले आफ्नो देशको राष्ट्रिय झन्डा डढाउँदैन। अहिले काठमाडौँमा जति गुम्बाहरू बनेका छन् होला, त्यहाँ सरकारका मान्छे पनि प्रवेश गर्न पाउँदैन भन्छन्। प्रहरीसँग लुटिएका हतियारहरू ती गुम्बाभित्र राखेर अनि तपाईँ यहाँ निर्वाचन गराउँदै हुनुहुन्छ। अनि त्यो टिओबीलाई गर्नुहुँदैछ कि अहिले सिंहदरबार गर्दा 31,000 अङ्गीकृत नागरिकका फाइल गरे भनेको छ। 41,000 खप्पा विद्रोहीहरूलाई नागरिकता देऊ भन्ने कुरा आएको छ। चुनाव भयो भने अब टिओबीले भोट हाल्छ र पारीबाट अङ्गीकृत नागरिकताका डढेकाले भोट हाल्छन्। तपाईँहरू हुनुहोला मन्त्री र प्रधानमन्त्री। त्यतिखेर मोरिससको महेन्द्र हुनुहुन्छ कि अब नेपालको राज संस्था खोज्नुहुन्छ? यो आन्दोलन यो पृष्ठभूमिमा र यो भौगोलिक अघि यो रणनीतिक जे छ त्यो रणनीतिक अन्तर्गत यो आन्दोलन भएका छन्। यही गणतन्त्रमा यो देशभित्र होइन, मुलुकको राजधानीभित्र लुसिफरहरू पाइन थाल्यो। लुसिफर पैदा गर्ने 47 72को संविधान होइन भनेदेखि लुसिफरहरू कहाँबाट आए? अनि तिनै लुसिफरलाई भोट हालेर राज संस्था जिन्दाबाद भन्ने नेपालीहरूले पनि सोच्न जरुरी छ।
यसै कारणले गर्दाखेरि समयलाई ध्यानमा राखेर मैले संक्षिप्तमा यति नै निवेदन गरेँ। जनताको नासो जनतालाई छोडे भनेर राजाले एउटा मान्छे पनि नमारिकन प्रेस सम्मेलन गरेर हिँड्यो। अरू 74 जना मान्छे मार्नेहरू त 2 वर्ष 3 वर्ष कति भएको थियो होला, त्यो आफ्नो ठाउँमा छ। नेपालको 47 को संविधान राजनीतिक दल र विश्वनाथ उपाध्यायको संयोजकत्वमा हामीले संविधान बनाउँथ्यौँ। आज यो संविधान फिजीका एन्टोनियो गुटेरेसका सहयोगीहरूको समर्थनमा यो संविधान बनेको र त्यही एन्टोनियो गुटेरेसका समर्थकहरूले द्वारा बनाइएको संविधानको शपथ ग्रहण गरेर अझै पनि नेपाली हुनुमा, यो संविधान मान्नुमा तपाईँहरूलाई गर्व छ भने यसलाई अलिक तुच्छ शब्द होला, धिक्कार शब्द प्रयोग नगरेको भए हुन्थ्यो, तर गर्नै पर्ने हो। मैले यति कुरा भनेर यहाँहरू समक्ष बिदा लिन चाहेँ। भनिन्छ, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटुक रित्तिँदैन। बोलाइदिनु भयो, माया गर्नुभयो, प्रेम गर्नुभयो।